सम्पूर्णमा नमस्कार, म चाहिँ महादेव धमला। आज चाहिँ हामी दहताल घुम्न आएको। पश्चिमको दहताल घुम्न आउँदाखेरि चाहिँ यहाँको दृश्य चाहिँ एकदम राम्रो मन पर्यो। त्यसै गरी हाम्रो लोकल साथीहरू हुन्छ, लोकल साथीहरूलाई लिएर चाहिँ हामी यहाँ घुम्न आएको। त्यसै गरी यहाँ साथी अब यो पहिला चाहिँ दहताल कस्तो थियो र अहिले कस्तो भइरहेछ, हामीलाई चाहिँ एकदम मन पर्यो होइन। हामी फेरि चाहिँ कालीकोटको मान्छे भएर नि होला, हामीसँग यस्तो ताल नभएर प्रशस्त मात्रामा यहाँ चाहिँ ठुलो ताल देखियो र एकदम मन परेको छ होइन। यहाँ पहिला कस्तो थियो, के थियो, अनि हामीले यहाँ देखेका सम्भावनाहरू के छन् ल एकछिन ल।
सम्पूर्णलाई बिहानीको मिरमिरे घाममा सबैलाई गुड मर्निङ एभ्रिवान। अब चाहिँ हामी यहाँबाट चाहिँ दहताल जाँदैछौँ। अब हामी चाहिँ भर्खर उठेर चाहिँ अब फ्रेस भएर चाहिँ यहाँबाट चाहिँ हिँड्न लागिसकेका छौँ, जहाँ कि अब साथीको घरबाट जाँदैछौँ। कृपया केही साथीहरू अगाडि गइसक्नु भएको छ। अब चाहिँ हामी एकछिनमा यहाँबाट निस्किन्छौँ। ल गाइस, हेरिदिनु होला पुरा भिडियो।
ल फाइनल्ली अब यताबाट जान लागेको। हेलो सटिना, हामी गएको ल। हस्,
के सामान त छोड्ने छैन नि?
के पनि छैन। यस्तो मजाको लाग्यो, चिल लाग्यो क्या। या चिसो
महादेवलाई सुहाउँथ्यो यार।
अनि सालै गाह्रो चाहिँ गाह्रो छ लास्टै हिँड्न होइन, ठाडो बाटो छ। ओ सेट, बोक्नु पर्छ
सानो त सुनिँदैन पनि।
ब्यागभित्र त अलि सानै कम सुनिएला नि त हो। गीत बजाउमा अनि दिनुपर्छ राटा। बहिनी यो बाटो कहाँ जान्छ? दहताल ठ्याक्कै जान्छ। तिमी कहाँबाट आएको? स्कुलबाट? कतिसम्म पढाइ हुन्छ?
दशम।
दसम्म पढाइ हुन्छ। स्कुलको नाम के हो?
श्री सिद्धेश्वरी माध्यमिक विद्यालय दहसामे।
तिमी कतिमा पढ्छौ?
सातमा।
सातमा पढ्छ। यो दहतालमै जान्छ है। ल thank you बहिनी।
मस्कियो भनेर देखाइदियो नि।
हेर्दा बहिनीहरू एकदम खुसी भएको छन् है।
पुरा हाँस्दै गयो।
ओ my God, बबाल रहेछ नि स्कुल त। दामी होइन, माथि डाँडामा स्कुल भनेको यस्तो शीतल रहेछ गाइस। बाजे नमस्कार, यहीँ दहताल जाने बाटो यो नि है?
यही हो नानी।
ए तपाईँ घर कहाँ हो? यहीँ हो? ए कस्तो लाग्छ यो ठाउँ तपाईँलाई? मलाई त लास्टै मन पर्यो।
अचम्म माया लाग्ने।
हजुर
उँधो उहाँ आउने छोटी आउँछन्,
हजुर अँ।
गफ लाउनु पर्छ छोटीसित।
ए छोटी पनि आउँछन्? गफ हान्नुहुन्छ? ए कस्तो राम्रै खाले केटी आउँछन् कि अलि नराम्रो खाले केटी आउँछन्? कस्तो केटी आउँछन्?
राम्रो राम्रो आउँछन् क्या, किन आउने छोरा।
राम्रो राम्रै आउँछन्? ए हामीलाई पनि एउटा बनाइदिनु होला है।
ल हुन्छ
ल हस् बाजे,
हुन्छ, म बनाइदिउँ नानी।
हस् हस्। छोटी भेटिनु भयो। कति दामी छ है ठाउँ त।
हाय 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 हाय।
कुरा क्या भएको छ भन्दा नि अरू चाहिँ एकदम क्लियर रहेछ, अलिकति उकालो पऱ्यो क्या हामीलाई हिँड्न।
बाइक लिएर आउँदाखेरि एकदम क्लियर हुने रहेछ, केही छैन। हामी चाहिँ धेरैजना भयौँ, अनि त्यो भएर चाहिँ मजाले हिँडेर आएको गाइस। ठिक छ, ओके। फाइनल्ली यहाँ चाहिँ एकदम राम्रो रहेछ रोड दहताल जानलाई। अनि यहाँ चाहिँ एकदम क्लियरिङ छ। हामी चाहिँ एकदम हिँडिरहेको छौँ साथीहरू। यात्रा गर्नलाई चाहिँ एकदम सुइटेबल छ, आउनु होला। तपाईँ चाहिँ बाइकमा पनि आउन सक्नुहुन्छ, गाडीमा पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ ठ्याक्कै सिधै दहताल पुग्ने रहेछ। बाटो चाहिँ एकदम राम्रोकै कुरै छोडिदिनु। हाम्रो यो पिचभन्दा पनि खतरा राम्रो रहेछ, माटो पनि त्यस्तै राम्रो, पानी पऱ्यो भने त्यति असर गर्दैन रहेछ। आउनु होला गाइस, मलाई चाहिँ एकदम मन पऱ्यो है। अब चाहिँ त्यहाँ गएर चाहिँ तपाईँहरूलाई देखाउनेछु। हस्, ओके। फाइनल्ली हामी चाहिँ पुगेको। आहा, दहताल पुग्यो फाइनल्ली। ए दामी रहेछ नि ताल त। अँ, डुङ्गा थियो होला है पहिला, दामी रहेछ नि। फाइनल्ली हाम्रो गाई चाहिँ यहाँ छन्, पछाडि छन्।
यो ड्युटी हिँड्ने हो कि मा कसम जनता हिँड्ने हामी हिँड्ने त। यहाँ हाम्रो भाइ पनि छ।
सम्पूर्णमा नमस्कार, म चाहिँ महादेव धमला। आज चाहिँ हामी दहताल घुम्न आएको। पश्चिमको दहताल घुम्न आउँदाखेरि चाहिँ यहाँको दृश्य चाहिँ एकदम राम्रो मन पर्यो। त्यसै गरी हाम्रो लोकल साथीहरू हुन्छ, लोकल साथीहरूलाई लिएर चाहिँ हामी यहाँ घुम्न आएको। त्यसै गरी यहाँ साथी, अब यो पहिला चाहिँ दहताल कस्तो थियो र अहिले कस्तो भइरहेछ, हामीलाई चाहिँ एकदम मन पर्यो होइन। हामी फेरि चाहिँ कालीकोटको मान्छे भएर नि होला, हामीसँग यस्तो ताल नभएर प्रशस्त मात्रामा यहाँ चाहिँ ठुलो ताल देखियो र एकदम मन परेको छ होइन। यहाँ पहिला कस्तो थियो, के थियो, अनि हामीले यहाँ देखेका सम्भावनाहरू के छन्, एकछिन ल भनिदिउ न अलिकति।
जस्तो अब यहाँ पहिला यस्तो संरक्षण गरेको थिएन होइन, वरिपरि घेरबार लगाएको थिएन, अहिले घेरबार लगाएको छ, मन्दिर सन्दिर गरेको छ, बुट्टासुट्टा लगाएर जे होस् संरक्षण गरेर राम्रो गरिरहेको छ। पहिलाको भन्दा आजभोलि पर्यटकहरू दिन प्रतिदिन बढिराख्नु भएको छ, यही छ।
नयाँ मन्दिर पनि बन्नेछ त्यहाँ, अब केही समयमा विकसित भइहाल्छ होला राम्रो।
अनि मन्दिरहरू छ नयाँ विकसित हुँदैछ।
ए, यहाँ फेरि के थियो पहिला, पानी पहिलादेखि नै यति हो कि अहिले अलिक व्यवस्थित गरेर पानी धेरै देखिएको, ताल ठुलो देखियो कि कस्तो थियो?
नै पानी पहिला पहिला धेरै थियो, आजभोलि घटेर कम हुँदै गयो, बोट बिरुवा पनि छैनन् वरिपरि खासै, त्यस कारणले कम हुँदै गइरहेछ।
ए ए ए यो यहीँ पानी के भन्छ मुहान छ कि कतैबाट आएर जम्मा हुन्छ कि के कस्तो छ?
नै यहीँभित्र मुहान छ, अनि भित्रबाट पानी उत्पन्न भइरहेको छ, निस्किरहेको छ।
ए ठिकै छ। यताउति पनि अब राम्रै रहेछ, यहाँ जङ्गलै जङ्गलै बिचमा चाहिँ एकदम राम्रो रहेछ। अनि फेरि यताउति चाहिँ अब यहाँ माछाहरू पनि यताउति होला नि होइन त?
माछा साछा छ।
ए माछा पनि छ होला। ल जस एकदम राम्रो लाग्यो घुम्न आइयो चाहिँ। यो चाहिँ पहिलोपटक नै यो मेरो यहाँ आएको, एकदम राम्रो लाग्यो मलाई चाहिँ। अब हामी साथीहरूले चाहिँ प्रचार प्रसारको माध्यमबाट चाहिँ हामीले माथि गर्नुपर्छ, आफ्नो ठाउँमा भएका यी पर्यटकहरू क्षेत्रहरूलाई चाहिँ अलि उकास्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। हेर्नुहोस् एकदम दामी छ, यहाँ आउनुहोला, तपाईँ पनि घुम्नुहोला, एकदम आफ्नो मनोरञ्जन लिनुहोला।
जोडी जोडी भएर आउनु होला भनेर देखाइदियो।
फाइनली एकदम राम्रो लाग्यो, खतरा रहेछ ठाउँ है।
जाजुरा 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 दह ए जाजुरा भन्ने त्यही हो कि डाँडो।
के मेरो माया लाग्छ र?
माया त सबैको लाग्छ, अलिक बढी भने कि बाजेको माया लाग्छ।
त्यो त I love you भन्नुहोस् त।
I love you much much बाजे।
हत्तेरिके मास्टर यहाँले कस्ता रड्डी मान्छे हुनुहुने रहेछ यार।
अब चाहिँ हामी यहाँबाट जाँदैछौँ, एकदम दामी छ लाग्यो, एकदम घुमाइ पनि राम्रो भयो। अब केही साथीहरू उताबाट आउँदैछन्, केही साथी यहाँ छौँ। अब हामी
र हामी अब जाँदैछौँ अब यो कुन दह है, दहताल।
दहताल घुमेर चाहिँ अब हामी गेट्ने रहेछौँ। अब साथी चाहिँ अब निस्किँदैछन्।
भोलि आइहाल्छ नि बिहानै।
फाइनली अब हामी चाहिँ यहाँ उबाट निस्केको, तालबाट निस्केको। ल जाउँ अब केटाहरू।
म जान्छु घर होइन,
म चाहिँ यता आउँछु।
ल यस्तै छ अब।
नाटक नगर भयो, म जान्छु घर मुजीको
के भयो अङ्कलले के भन्नुभयो?
अङ्कलले केही भन्दैन, फोन काट्ने।
फाइनली अब चाहिँ हामी शिवपाइला भन्ने ठाउँमा चाहिँ आउनु लागेको।
म जान्छु।
यहाँ अब पुगिसक्नु लागेको छौँ। थाक लाग्यो है, हिँड्नु पर्दो रहेछ। यहाँ शिवपाइला भन्ने ठाउँमा पुगिसकेको छौँ। यो चाहिँ शिवपाइला भयो होइन। यहाँ चाहिँ यो बसेको ढुङ्गा अरे। अनि यहाँनिर हेर्नुहोस्, एकदम शिवपाइला भनेको नि यही हो। यो ढुङ्गालाई चाहिँ शिवपाइला भन्दो रहेछ। ठ्याक्कै मान्छेको जस्तो औँला ठ्याक्कै उ भएको छ। यो चाहिँ शिव बसेको ठाउँ यो चाहिँ। अनि त्यो के हो, शिव भयो। यो चाहिँ शिव पाइला भनेको यो ठ्याक्कै यस्तो छ। यहाँनिर पहिला शिवहरूले यताउति के भन्छ बसेर चाहिँ यताउताउति गरेको अरे होइन। यो यस्तो छ ठ्याक्कै। यहाँ अब देखिँदैन होइन नि, चाहिँ शिवहरूले के के लेखेको रहेछ। यो चाहिँ यस्तो हो। खासै अरू केही पनि छैन। खासै यहाँ बसेर पानी सानी जम्मा गर्ने अनि यहाँनिर बस्ने, पानी खाने अनि यहाँ उ गरेको ठाउँ नै हो। यहाँ चाहिँ रडी खेल्ने गरेर रहेछन्। अनि यो चाहिँ शिवहरूले के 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 बनाएन अब त्यो चाहिँ हामीले ठ्याक्कै चिन्न सकेनौँ होइन। यस्तो छ के शिवहरू बसेको हेर्नु न, पुरा ढुङ्गा नै बसेको छ के। यहाँ चाहिँ बसेको छ। यहाँ चाहिँ पाइला छ, शिव पाइला, ठ्याक्कै खुट्टा जस्तो पाइला छ गाइस। अब यहाँ शिव पाइला भन्ने पनि पुगियो। एकदम राम्रो लाग्यो यहाँ चाहिँ।
अलिकति व्यवस्थित छैन रहेछ, नत्र चाहिँ यहाँ पर्यटकीय क्षेत्रहरू चाहिँ बन्ने सम्भावना अति नै छ। यहाँ खासै शिवहरू बसेको ठाउँलाई चाहिँ शिवपाहिला भनेको रहेछन्। यहाँसँग चाहिँ अब हाम्रो साथी छन्, ऊ चाहिँ माथि लभको चिन्ह रहेछ, पहिला शिवले नै बनाएको रे। अनि यताउति सबै छ। यहाँ खासै ढुङ्गै ढुङ्गा भएको, ढुङ्गामा बसेर अनि शिवहरूले आफू बसेको ठाउँ र आफू टेकेको ठाउँ सबै चाहिँ आफ्नो चिन्ह छोडेर चाहिँ जानुभएको रहेछ। गाइस यो चाहिँ ठाउँ यस्तै छ, त्यहाँ चाहिँ खोला छ, यहाँ यताउति छ, यस्तै छ। अब हामी चाहिँ यहाँबाट चाहिँ अब निस्किसकेका छौँ, जहाँ कि अब चाहिँ हामी अब बर्डीचौर जानलाई चाहिँ आज चाहिँ हाम्रो यात्रा चाहिँ यहाँबाटको अब रिटर्न भइसकेको छ। कृपया अब चाहिँ हाम्रो यात्रा कहाँसम्म हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ आज चाहिँ हामी उता विद्यापुर पुगिसकेपछि थाहा हुन्छ र अब विद्यापुर फर्किन लागिसकेका छौँ। फर्केपछि अब त्यहाँ चाहिँ टाइम कति के के हुन्छ मेन्टेनेन्स गरेर चाहिँ टाइम पुगेछ भने चाहिँ हामी उता बर्डीचौर फर्किनेछौँ, नत्र चाहिँ आज फेरि साथीको घरमै बस्नेछौँ, भोलि बिहान जानेछौँ। र आजको यात्रा चाहिँ एकदम रमाइलो भयो, खुसियाली साथ मनाइयो होइन। रमाइलो चाहिँ लास्टै ठाउँ राम्रो रहेछ, तपाईँ पनि एकछिन आउनुहोला, यो ठाउँ घुमेर जानुहोला भन्छु। र के कस्तो लाग्यो, राम्रो लागेछ भने सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोला। र अनि यस्तै यस्तै भिडियोहरू पनि फेरि आउनेछन्। हेलो गाइस, ल thank you so much हेरिदिनु भएकोमा। ल लभ you guys.